गोरामुमोका केन्द्रीय समिति अध्यक्ष मन घिसिङको अध्यक्षतामा आज केन्द्रीय कार्यालयमा सांगठनिक सभा सम्पन्न भएको छ। उक्त जानकारी पार्टीका मिडिया सेल प्रभारी दिनेश साङपाङले दिएका छन्। सभामा दार्जीलिङ, खरसाङ, कालेबुङ र मिरिकका शाखा समितिहरूका प्रतिनिधिहरू साथै भातृ संगठनका प्रतिनिधिहरू र समष्टिका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त सभामा पार्टी अध्यक्ष मन घिसिङले पार्टीको भावी रणनीति, संगठन विस्तार तथा वर्तमान राजनीतिक परिवेशबारे विस्तृत जानकारी गराएका केन्द्रीय समिति प्रवक्ता वाई लामाले बताएका छन्। यसै क्रममा 1986 सालको आन्दोलनमा अहम भूमिका निभाएका कर्मठ सदस्यहरूलाई अध्यक्ष मन घिसिङद्वारा सम्मान जनाएको पनि वाई लामाले थप जानकारी गराएका छन्।
नमस्कार, जय गोर्खा। आज 3 मे 2026 को दिन जीएनएलएफ केन्द्रीय कार्यालयमा जीएनएलएफका अध्यक्ष श्री मन घिसिङको अध्यक्षतामा आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकका समष्टि अनि शाखा प्रशाखाका सभापति सचिवहरूलाई लिएर साङ्गठनिक एक विशेष चर्चा परिचर्चा गरियो। यस भेट कार्यक्रममा अध्यक्ष मन घिसिङको विशेष उपस्थिति थियो र जुन प्रकारको वर्तमान राजनीति छ र जुन राजनीतिमाथि कस्तो प्रकारले जीएनएलएफले अगाडि बढ्ने या के गर्ने, यस्ता केही गम्भीर विषयहरूमाथि आज गहन चर्चा परिचर्चा गरियो। साथै सङ्गठनलाई अझै कसरी बलियो बनाएर लानुपर्ने, जस्तै केही दिन अगाडि हिजो मात्र कालिम्पोङमा पनि यसरी नै साङ्गठनिक सभाहरूमा उहाँले शिरकत गर्नुभयो। आज दार्जिलिङमा पनि दार्जिलिङ वरिपरिका, खरसाङका, मिरिकका वरिपरिकाहरूसँग शाखा प्रशाखा ग्रासरुट लिडरहरू जो छ उहाँहरूसँग बसेर उहाँले चर्चा गर्नुभयो। चर्चा सँगसँगै दार्जिलिङ पहाडलाई कसरी अगाडि स्वच्छ राजनीतिमा लानुपर्ने अथवा पार्टीको जुन आइडियोलोजी छ, जुन मिसन छ, भिजन छ, त्यो माथि कसरी अगाडि बढाउनु पर्ने र जाति र माटोको लागि कुन प्रकारले जीएनएलएफले आफ्नो भूमिका आजसम्म 2019देखि आजसम्म जुन प्रकारले एनडिएको एउटा घटक दलको रूपमा जो जातिलाई, जुन माटोलाई, जुन मुद्दालाई जुन स्तरमा अध्यक्ष मन घिसिङले जीएनएलएफले जुन प्रकारले लगेर अगाडि बढाएर गएको छ, आउने दिनहरूमा पनि एउटा चुनौतीपूर्ण दिनहरू छ र यो जाति र यो माटोलाई, यो मुद्दालाई कसरी अगाडि बढाउनु पर्ने यस विषयमा गहनभन्दा गहन चर्चा गरियो। कोसँग भन्दाखेरि एउटा ग्रासरुट लिडरहरूसँग बसेर उहाँहरूको सोच, उहाँको विचार, उहाँहरूको जुन थिङ्किङहरू छ त्योहरूलाई लिएर अध्यक्ष मन घिसिङले एउटा चर्चा गर्नुभयो र आज विशेष गरेर उहाँको बाक्लो उपस्थिति यहाँ रहेको थियो। र साथै 1986मा जुन प्रकारले आप्पालाई एउटा साथमा साथ काँधमा काँध दिएर बन्दुक पड्काउनु पर्यो भने पड्काउनु पछि नहट्ने जुन योद्धाहरू आजसम्म पार्टीमा एउटा भीमसिंह ढुङ्गा भएर बस्नुभएको छ, उहाँहरूसँग पनि भेटघाट गरेर उहाँले एउटा खदा लगाएर उहाँलाई पनि एउटा सम्मान जनाउनु भयो र उहाँहरूकोबाट एउटा आशीर्वाद लिएर अगाडि कसरी बढ्नुपर्ने यो जातिको लागि, यो माटोको लागि भन्ने विषयमा उहाँले गहन चर्चा गर्नुभयो र आज अध्यक्षको उपस्थितिमा सबैजनाको एउटा मुहारमा एउटा खुसीको लहर देख्न पायौँ हामीले। यो महसुसको साथमा आजको यो साङ्गठनिक सभा गरियो।